काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चलचित्र लाज शरममा गाएको गीत यति बेला युट्युब ट्रेन्डिङमा छ। नेपाल हाँसेको बोलको गीतमा बालेनको शब्द, सङ्गीत, स्वर र र्‍याप छ। गीतले विकसित नेपालको परिकल्पना गर्दै अहिलेको यथार्थ चित्रण गरिएको छ। त्यसो त मेयर बालेनको गीत होस् या स्ट्याटस, सामाजिक सञ्जालमा प्राय ट्रेन्डिङ अनि भाइरल हुने गर्छ। एकपटक फेरि बालेनको एउटा स्ट्याटसले चर्चा पाएको छ। मेयर बालेन शाहले बाल श्रम शोषण गर्ने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने सरकारी निर्णयको विरोधमा फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले मङ्गलबार फेसबुकमा स्ट्याटस लेख्दै पीडित बालिकासँग माफी माग्दै नआत्तिन र कारबाहीको समय आउने बताएका छन्। उनले लेखेका छन्, सरी नानु, तिम्रा पीडक विरुद्धमा मुद्दा नचल्ने भनाइएछ, नआत्तिनु, समय आउनेछ। बालेनले थपेका छन्, यस्तै विभेद अपराध मास्ने अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुहरूले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। यसरी मेयर शाहले सरकारी निर्णयप्रति असन्तुष्ट व्यक्त गर्दै भविष्यमा न्यायको प्रक्रिया अवश्य अघि बढ्ने विश्वास दिलाएका छन्। एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने सरकारी निर्णयको यो घटना के हो, आउनुस् विस्तृतमा बुझौँ। गत जेठ 14मा काठमाडौँ महानगरपालिकाले 14 वर्षीय किशोरीको उद्धार गरेको थियो। उनलाई उद्धार गर्नु अघि महानगरका इन्टर्न विद्यार्थीले उनी पढ्ने विद्यालयमा आमाबुवा र नातागोता बाहेकको व्यक्तिको घरमा बस्ने बालबालिकाको अवस्था तथा तथ्याङ्क विश्लेषण गर्न फारम भराएका थिए। फारम भर्ने क्रममा कक्षा 7मा अध्ययनरत ती किशोरीले आफूलाई सांसद शर्माले घरेलु कामदारको रूपमा राखेको, शर्माको घरमा खाना पकाउने, कपडा धुने, फुलबारी गोलमेल गर्ने, झाडु पोछा लगाउने काम लगाएको र शर्माले आफूलाई हात र पाइपले कुट्ने गरेको पनि खुलाएकी थिइन्। यसअघि पनि यही विषयमा मेयर बालेनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसकै कारण नेकपा एमाले र बालेनबीच वार नै चलेको थियो। प्रदेशसभा सदस्य शर्माको घरबाट बालिका उद्धार गरेपछि बालबालिकालाई दास बनाउने कसुर गरेको अभियोगमा फौजदारी मुद्दा चलाउन उनलाई पक्री अनुसन्धान गरी पाऊँ भन्दै महानगरले प्रहरी कहाँ निवेदन पनि दायर गरेको थियो। तर पनि शर्मा पक्राउ नपरेपछि काठमाडौँका मेयर बालेनले त्यसमा पनि एमालेको हस्तक्षेप भएको भन्दै सामाजिक सञ्जालमा फेसबुकमा आक्रोशपूर्ण टिप्पणी गरेका थिए। बालेनको उक्त टिप्पणी अभद्र भएको भन्दै एमालेको उजुरीमा त्यसलाई फेसबुकले सामाजिक सञ्जालबाट हटाएको थियो। त्यसको विरोधमा बालेनले फेरि स्ट्याटस नै लेखेका थिए। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। र अहिले बाल श्रम शोषण गर्ने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने सरकारी निर्णय भएपछि उनले लेखेको स्ट्याटस मार्फत नेपालमा न्याय प्राप्त गर्न कठिन रहेको सन्देश दिएको छ। बालेनको स्ट्याटसप्रति तपाईँहरूको चाहिँ के भनाइ हुन सक्छ, कृपया कमेन्ट गर्नुहोला।